तपाईँले संरक्षण गरेको भन्ने कुरा आएको छ नि, के हो यो?
होइन, मैले एउटा कुरा के छ भने नि,
भाइ अगाडि हेरेर
केपी ओलीले केसमा पक्रिँदाखेरि चाहिँ ठिक, अनि अहिले बेठिक भन्ने कुरो हुँदैन क्या।
कमोडिया काण्ड निकाल्दा चाहिँ तपाईँलाई थुन्ने,
हो, त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। यो कुनै समर्थन होइन, यो देखिएको कुरा बोलेको होला होइन। त्यसले गर्दाखेरि यो कुरालाई त्यत्रो ठुलो बनाउनु पर्दैन।
तपाईँमाथि अन्याय भयो भनेर उहाँले बोल्नु भयो नि त तपाईँमाथि।
होइन, त्यो ठिक छ, उहाँले बोल्नु, त्यो सबैले बोल्नु राम्रो कुरा हो।
दुर्गा दाई
घुसपेट नहोस् र धमिलो पानीमा माछा नमारुन् मान्छेले भनेर हामीले यो आन्दोलनलाई केही समयलाई मोडल मात्रै चेन्ज गरेको हो।
यता पनि हेरौँ न।
यो आन्दोलनलाई चाहिँ विसर्जन गरेको होइन।
दर्शक देखिरहनु भएको छ त्यति बेला दुर्गा प्रसाईको आगमन भइरहेको छ, देखिरहनु भएको छ। उनका समर्थकहरू खुसी मनाउँदैछन्, दर्शक देखिरहनु भएको छ। त्यति बेला दुर्गा प्रसाईलाई सर्वोच्च अदालतबाट रिहा भएर त्यति बेला समर्थकको गुणगान सहित दुर्गा प्रसाईं आउँदैछन्, दर्शक देखिरहनु भएको छ। यो के भयो चेली, यो भएन।
सर्वप्रथम त यस सम्मानित सर्वोच्च अदालतलाई फेरि पनि मलाई यो गैर कानुनी थुनाबाट मुक्त गरेकोमा धन्यवाद दिन चाहन्छु। मुरी मुरी धन्यवाद छ। न्याय मरेको छैन भन्ने कुरो फेरि पनि यो आन्दोलनपछि पनि प्रमाणित भएको छ। र मलाई दिनभरि खटे रुँगेर बस्नुहुने, नेपालमा रहनुहुने, विदेशमा रहनुहुने, सोसियल मिडियाबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज यो 7 दिनको प्रहरी हिरासतबाट मुक्त हुँदै गर्दा, सर्वोच्च अदालतको आदेशबाट मुक्त हुँदै गर्दा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथै प्रहरी हिरासतभित्र बस्दाखेरि मलाई प्रहरीले जुन व्यवहार गर्नुभयो, प्रहरी साथीहरूलाई पनि त्यो जुन व्यवहार मसँग गर्नुभयो त्यो व्यवहारप्रति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु है साथी हो। साथै हामीले जुन हिसाब किताबले यो अभियानलाई, यो आन्दोलनलाई अघि बढायौँ होइन, अब हामीले आज यो आन्दोलनलाई स्थगित गरेका होइनौँ। हामीले आन्दोलनको मोडल मात्रै चेन्ज गरेको केही समयको लागि। र यहाँ धेरै कुराहरू आए होइन, हिजो रातिदेखि धेरै कुराहरू आए, तर मलाई खास गरेर सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूले स्पेसल रिक्वेस्ट गरेकोले गर्दाखेरि दुर्गाजी एकपल्ट बसौँ, तपाईँले उठाएका 26-27वटा जति माग छन् ती जनताप्रति जनजीवीको पार्जन हुने र सर्वहारा वर्ग र भुइँ मान्छेका मागहरू हुन्। ती मागहरूले गरिब जनताहरूलाई धनी बनाउने र सर्वहारा वर्ग र उत्पीडन वर्गको मुक्तिको चाहिँ यी मागहरू छन्। त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट कति मागहरू हाम्रो तर्फबाट गर्न सक्छौँ, हामी गर्छौँ। तपाईँहरू कमसेकम पनि यो देशमा आगो लागेको बेलामा अरू लगाउने काम नगर्नुहोस् भन्दाखेरि मैले के भने म हिंसा चाहन्न, मैले हिंसा चाहेको पनि होइन। त्यसले गर्दाखेरि यो आन्दोलनलाई अलिकति मोडल परिवर्तन गरौँ सम्माननीय प्रधानमन्त्रीले नै भन्दाखेरि र गृहमन्त्रीले नै भनिसकेपछि एकपल्ट उहाँहरूको वचन पनि राखौँ। र मैले उहाँहरूलाई प्रधानमन्त्री भइकन बधाई पनि दिएको थिएन, मन्त्री भइकन बधाई पनि दिएको थिएन। एकपल्ट उहाँहरूले त्यति भनिसकेपछि राति हाम्रो टिम भनेको 8 बजी राति होइन बालुवाटार गएर 11 बजी, 11:30 बजी राति वार्ता सकेर 3.5 घन्टा उहाँले टाइम दिनुभयो। प्रधानमन्त्रीलाई पनि र गृहमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु। र पहिलाको सरकारले हामीलाई त्यति पनि एउटा अवसर दिएको थिएन, थुन्ने हाम्रा आवाजहरू बन्द गर्ने काम गरेको थियो। कमसेकम यो सरकारले त्यो आवाज सुन्यो र तपाईँका चित्त नबुझेका कुरा दुर्गाजी, तपाईँ पनि विज्ञ दुई चारजना मान्छे लिएर आउनुहोस्, हामी पनि दुई चारजना विज्ञ मान्छे लिएर बस्छौँ, सरोकारवाला मान्छे सबैसँग बसेर। जस्तो मैले जेनजी आन्दोलनदेखि लघुवित्त जेनजीका बच्चाहरू जुन थुनिँदैछन् तिनको शीघ्र रिहाईको देखि लिएर रिहाईको मागदेखि लिएर सडकका फुटपाथमा बस्ने जुन सुकुम खोलाका डिलमा बस्ने सुकुम्बासीदेखि लिएर यो कवाडीदेखि लिएर काठमाडौँका कवाडीदेखि लिएर देशभरका कवाडीदेखि लिएर सुकुम्बासी, भूमिविहीन सुकुम्बासी के कारणले भयो त?
को हो? नबौलाउनु।
आज 68 लाख भूमिविहीन सुकुम्बासी भएछन्। यातायातका कुरा भयो, मजदुरका कुरा भए, किसानका कुरा भए, साथै तपाईँको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका 35 दिने निस्किएर चाहिँ मान्छेहरू काम गर्न नसक्ने, घर जग्गा जमिन लिलाम भएर सुकुम्बासी हुँदै जाने। अब यही तरिकाले सुकुम्बासी हुने भने यही वर्ष मात्रै अरू 2 लाख परिवार सुकुम्बासी हुँदैछन् ब्याङ्क, लघुवित्त र सहकारीको सिकन्जाबाट।
ठ्याक्क घुमाउनु।
त्यसलाई कसरी रोक्ने, कालो सूचीबाट कसरी हटाउने र नेपाली नागरिकहरूलाई पहिलाको ठाउँमा कसरी फर्काउने भन्ने विषयमा मैले जति पनि मागेर राख्दाखेरि उहाँहरू, मैले जो मेरो मान्छेहरूलाई मैले जो हाम्रो अभियन्ता साथीहरूलाई पठाउँदाखेरि उहाँहरू हामी यो एकदमै जनजीविकाको एकदमै कुरा भएकोले गर्दाखेरि हामी यो 27वटा मागमा 27वटा माग छन्, तर कति हामीले पुरा गर्न सक्छौँ कति सक्दैनौँ।
मोबाइल तल तपाईँको त्यो मोबाइल कसको हो? अलिक तल गरौँ त। माइनसमा हालेर नाकतिर लान्छु है म। अगाडि मोबाइल छ क्या,
र यो आन्दोलनको मोडल चेन्ज गरिदिनुहोस्
मान्दैन नि त यार।
सरहरू थोरै मोबाइल तल झारौँ न।
कमसेकम 15 दिनलाई दुर्गाजी भनेर भन्दाखेरि म पनि हिजो अस्ति 75 जना बच्चा मरेको यत्रो सर्वोच्च अदालत हेर्नुहोस्, यी पछाडि सर्वोच्च अदालतको आज हालत यस्तो छ, एउटा सम्पदा हो। तपाईँको चाहिँ सिंहदरबारको हालत यस्तो छ, भएका देशका संरचना सबै जलेर नष्ट भएछन्। 32 खरबको सम्पत्ति आज नष्ट भएछ होइन।
7जनालाई बोकेर खिच्नु पर्यो यार।
अरू नष्ट नहोस्, घुसपेट नहोस् र धमिलो पानीमा माछा नमारुन् मान्छेले भनेर हामीले यो आन्दोलनलाई केही समयलाई मोडल मात्रै चेन्ज गरेको हो, यो आन्दोलनलाई चाहिँ विसर्जन गरेको होइन, हामीले विसर्जन गरे होइन।
यता पनि हेरौँ न।
त्यसले गर्दाखेरि सम्पूर्ण अभियन्ता साथीहरू हामीसँग जोडिनु भएका सम्पूर्ण कति दल जोडिनु भएको छ हामीसँग, 19 दल जोडिनु भएको छ। उहाँहरूको पनि चित्त दुख होला, मलाई चाहिँ हामीलाई चाहिँ जोड्यो अनि त्यहाँबाट मिटिङ गरेन भनेर मिटिङ गर्ने टाइमै भएन।
कतिजनालाई बोकिरहेको छु मैले।
अब राति 8 बजी बोलाएको छ, अब म हिरासतमा छु, कसैको फोन छैन। अब मैले त्यतिखेर कसलाई बोलाउने? जति जुटेका मान्छेहरू छन् तिनै मान्छेलाई प्रयोग गरेर कमसेकम यहाँसम्म आएका छौँ। र कोही पनि नरिसाउनुहोस्। दुर्गा प्रसाईं भनेको दुर्गा प्रसाईंले जति पनि माग मागेको छ नि, ब्ल्याक लिस्ट म होइन नि, ब्ल्याक लिस्ट अरू नै छन्, सुकुम्बासी म होइन नि, सुकुम्बासी अरू नै छन्, तपाईँको चाहिँ यातायात व्यवसायी म होइन, अरू नै छन्।
मोबाइल अलिक तल गरेर
त्यसले गर्दाखेरि मैले नेपालीहरू र नेपाल जोगाउने, नेपालको अस्तित्व जोगियोस् भनेर म निरन्तर लागिरहेको छु। र म एउटा कुरा तपाईँहरूलाई भन्छु, अहिले अरू पार्टीहरू आफू र आफ्नो अस्तित्व जोगाउन लागेका छन्, म नेपाल र नेपालीहरूको अस्तित्व जोगाउन लागेको छु। फरक त्यहाँ छ। त्यसले गर्दाखेरि तपाईँहरू कोही पनि नेपालभरि रहनुभएका, विदेशमा रहनुभएका होइन, सम्पूर्ण नागरिकहरूलाई म के भन्छु भने अहिले म यति भन्दै म नेपाल र नेपालीको अस्तित्व जोगियोस् भनेर लागेको मान्छे हुँ। सबैजनाले साथ दिनुहुन्छ भन्ने मैले आश गरेको छु।
तपाईँलाई केपी ओलीले
यता हेरेर बोल्नु है क्यामेरा।
एकछिन,
तपाईँको पक्राउलाई
केपी ओलीले तपाईँको संरक्षण गरेको भन्ने कुरा आएको छ नि, के हो यो?
होइन, मैले एउटा कुरा के छ भने नि, एकछिन, केपी ओली
दाइ अगाडि हेरेर
यता हेरेर बोल्नु, यता हेरेर।
केसमा पक्रिँदाखेरि चाहिँ ठिक, अनि अहिले बेठिक भन्ने कुरा हुँदैन क्या हो।
कमडिया काण्ड निकाल्दा चाहिँ तपाईँलाई थुन्ने,
त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। यो कुनै समर्थन होइन, यो देखिएको कुरा बोलेको होला होइन। त्यसले गर्दाखेरि यो कुरालाई त्यत्रो ठुलो बनाउनु पर्दैन।
तपाईँमाथि अन्याय भयो भनेर उहाँले बोल्नु भयो नि त।
हस्,
तपाईँमाथि
होइन, त्यो ठिक छ, उहाँले बोल्नु, त्यो सबैले बोल्नु राम्रो कुरा हो। ल।
हो ल धन्यवाद।
निकै नै भिडभाड छ दर्शक पनि देखिरहनु भएको छ। यति बेला उही शैलीमा दुर्गा प्रसाईं भक्तपुर निवास जाँदै हुनुहुन्छ, दर्शक पनि देखिरहनु भएको छ। यति बेला उनलाई उनका सुरक्षाकर्मीहरूले सुरक्षा दिएर यहाँबाट लगिसकेका छन्। दुर्गा दाई के भन्नुहुन्छ?
र देख्नुहुन्छ दर्शकबिन, के भन्नुहुन्छ? खुसी हुनुहुन्छ?
आज धेरै खुसी छौँ हामी। दुर्गा दाइले प्रश्न पारिदिइसक्नु भएको छ।
आन्दोलन हुन्छ कि हुँदैन अब?
आन्दोलन हुन्छ, हामी 15 दिनको मात्रै विसर्जन लिएका छौँ। दाइले अघि प्रश्न पारिदिइसक्नु भएको छ। अब आन्दोलन जसरी पनि हुन्छ, तर हाम्रो 17वटा माग सम्बन्धित विषयलाई राखेर हामीले कुरा राखेका छौँ र दाइले चाहिँ प्रश्न पारिदिनु भएको छ। आन्दोलन रोकिएको होइन, अब यो 15 दिनको समय मात्रै हामीले रोकेका हौँ अहिले।
कुन शर्तमा छुटाइयो दुर्गा प्रसाईलाई?
शर्त त अब तत्काल आन्दोलन रोक्ने, जुन चाहिँ यो बन्द हडताल जुन चाहिँ छ यसमा चाहिँ रोक्ने हिसाबले मात्रै हो र अन्य विषयवस्तुमा छलफल हुँदै जान्छ।
हस्, धन्यवाद।
धन्यवाद।